मैले दोहोरी गाउन सिकेको पनि इन्द्रेणी हेरेर नै हो।
हजुर,
अनि इन्द्रेणीमा जाने चाहिँ मेरो ठुलो इच्छा छ। अनि कृष्ण कँडेललाई चाहिँ म भन्न चाहन्छु, मलाई इन्द्रेणीमा बोलाइदिन म अनुरोध गर्दछु।
तपाईँ हाँसेको हाँसे गर्नुहुन्छ नि, रिसाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
रिसास त फेरि आगो हो।
आगो
अनि
अबदेखि गीत गाएको थाहा पायो भने त्यो जिब्रो सिब्रो थुतेर फालिदिन्छु म।
म जसरी पनि गाउँछु।
राम्रोसँग पढ्नु छैन, गीत गाउँदै हिँड्ने तल कि त गाउनु गाउनु कमला घिर्मे जस्तो गाउनु।
अघि जब नगाउनु भने भाइसँग त झगडा पर्छ नि। तपाईँ पनि दुई भाइको सम्बन्धै यस्तै हो, जति झगडा गर्यो त्यति धेरै माया बढ्छ भन्ने थाहा छैन।
हो, तपाईँलाई सजिलो लाग्ने विषय के हो?
इङ्ग्लिस।
इङ्ग्लिस। त्यो इङ्ग्लिसमा गाली गर्नुहोस् मलाई।
किन गाली गर्ने र?
ल, इङ्ग्लिसमा राम्रो तरिकाले गाली गर्नुहोस् त।
त्यस्तो गाली पनि राम्रो तरिकाले हुन्छ र।
कलाकारितामा लागेपछि मैले यो यो गर्छु भन्ने के छ तपाईँको मनमा लाग्यो?
म कलाकारितामा लागेँ भने चाहिँ मेरो नाम एकदमै चर्चित पार्ने अनि एकदमै ठुला ठुला मानिसहरूसँग भेट्ने, आफू धेरै चर्चित हुने अनि आफ्नो बलमा आफै हिँड्न सक्नु पर्यो। कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश के कहाँबाट मगाएको मौरी रसैमा।
जापान गएको 2010मा हो, 2010मा हो, उतैबाट मगाएको चस्मा हो मौरी रसैमा।
त्यति बेला।
बहिनी नमस्कार।
नमस्कार।
उता नमस्कार है।
नमस्ते,
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम वर्षा विक।
हजुर, किन मसक मसक गर्नुहुन्छ तपाईँ?
त्यो बानी हो।
बानी हो यो, कहिलेदेखि लगाएको बानी?
हजुर, पहिल्यैदेखि यस्तै छ,
ए, हाँस्नुहोस् त। हाँस्नुभयो?
थाहा पाउनु भएन।
यही हो हाँसेको। हाँस्नुहोस् त। ए, तपाईँ हाँसेको हाँसे गर्नुहुन्छ नि, रिसाउनुहुन्छ कि हुन्न कहिलेकाहीँ?
रिसास त फेरि आगो हो।
आगो हो।
अनि
कोसँग रिसाउनुहुन्छ सबभन्दा बढी?
मेरो
दाइसँग। किन नि दाइसँग?
दाइसँग त झगडा पर्छ नि। तपाईँ पनि दुई भाइको सम्बन्धै यस्तै हो, जति झगडा गर्यो त्यति धेरै माया बढ्छ भन्ने थाहा छैन।
हो हो,
हो।
पिट्नु पनि हुन्छ दाइलाई?
नाइ, पिटाइ खान्छु बरु।
ए, त्यही भएर माया बढ्छ। त्यसो म पनि पिट्छु है,
कहाँ पाइन्छ?
माया बढ्छ।
तपाईँले हानेको मेरो एकदम दुख्छ नि त, तपाईँ कति ठुलो हुनुहुन्छ।
कतिमा पढ्नुहुन्छ तपाईँले?
3।
3मा।
हजुर।
कहाँ पढ्नुहुन्छ?
राजेना।
रजेनामा।
हजुर।
स्कुलको नाममै रजेना?
मावि राजेना।
महावीर रजेनामा। त्यसो भए गीत गाउनुहोस् त एउटा। कल्पना विष्टको गीत आउँछ अहिले पछिल्लो समयको?
कल्पना विशेषको चाहिँ मलाई एउटै गीत आउँछ, मौरी रसैमा।
हो, त्यही एउटै गाउनु। ल, मौरी रसैमा।
कालो चस्मा क्या दामी लगाएको, क्या दामी लगाएको, विदेश के कहाँबाट मगाएको मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा।
जापान गएको 2010मा हो, 2010मा हो, उतैबाट मगाएको चस्मा हो मौरी रसैमा।
त्यति बेला
मिल्यो नि ठ्याक्कै। यस्तो तगडा छु म त, फेरि सुन्यो भने ट्याट्टै पक्रिहाल्छु।
फेरि गाउन चाहनुहुन्छ?
अनि तपाईँ पढाइमा कस्तो हुनुहुन्छ?
पढाइ पनि राम्रै छ, म फर्स्ट आउँछु।
फर्स्ट आउनुहुन्छ? तपाईँलाई सजिलो लाग्ने विषय के हो?
इङ्ग्लिस।
इङ्ग्लिस। त्यो इङ्ग्लिसमा गाली गर्नुहोस् मलाई।
किन गाली गर्ने र?
ल, इङ्ग्लिसमा राम्रो तरिकाले गाली गर्नुहोस् त।
त्यस्तो गाली पनि राम्रो तरिकाले हुन्छ र।
तपाईँलाई अप्ठ्यारो लाग्ने विषय चाहिँ कुन हो?
साइन्स।
साइन्स। नभइदिए हुन्थ्यो, पढ्न नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ? लाग्छ? अनि डक्टर बन्छु भन्नुहुन्छ, डक्टर बन्ने त साइन्स पढ्नुपर्छ नि,
तर साइन्स जुन सब्जेक्ट मलाई कति मन पर्दैन त्यहीमा मेरो सबभन्दा बढी नम्बर आउँछ।
हो र? ए, भनेपछि तपाईँको इच्छा चाहिँ कलाकार बन्ने छ।
हजुर।
कलाकार नबनी नछोड्ने?
नछोड्ने।
यदि बन्नेन भने नि
बन्नेन भने चाहिँ नभनौँ, बन्नै पर्यो, जसरी पनि बन्ने।
बन्नै पर्यो। कलाकारले चाहिँ खास गरी तपाईँलाई लागेको कलाकारितामा लागेपछि मैले यो यो गर्छु भन्ने के छ तपाईँको मनमा लागेको?
म कलाकारितामा लागेँ भने चाहिँ मेरो नाम एकदमै चर्चित पार्ने अनि एकदमै ठुला ठुला मानिसहरूसँग भेट्ने, आफू धेरै चर्चित हुने अनि आफ्नो बलमा आफै हिँड्न सक्नु पर्यो, यति।
अनि पढेर चाहिँ के बन्ने भन्नुभएको थियो अघि?
पढेर चाहिँ डाक्टर बन्ने।
डाक्टर बन्ने। अनि गीत गाउँदै अपरेसन गर्दै गर्ने होइन?
राम्रो आइडिया छ त्यो पनि।
बाहिरबाट ल अब कैँची ल्याएर आउनुहोस् भन्दै होइन, यहाँको समस्या त मुटुमै छ भन्ने होइन सङ्गीतबाटै।
होइन, त्यस्तो चाहिँ होइन क्या। अब हामीले जस्तै डाक्टर बनेर मेरो इम्पोर्टेन्ट काम पऱ्यो भने चाहिँ मैले डक्टरितामा धेरै ध्यान दिनुपर्छ, नत्र भने चाहिँ गीतमै।
हजुर, जस पार्ट टाइम चाहिँ गीत सङ्गीतमा लगानी गर्ने, तपाईँको त्यो समयलाई गीत सङ्गीतमा लगानी गर्ने तपाईँको इच्छा।
हजुर।
तपाईँलाई मनपर्ने गायक चाहिँ को हो?
कमला घिमिरे।
उहाँ गायक हो?
अ अ
गायक हो। अनि गायिका चाहिँ को हो?
हजुर।
गायिका चाहिँ को हो?
अरे गायक सुप्रिम मल्ल, गायिका कमला घिमिरे।
ए अरू गायक तपाईँलाई अलिकति उमेरको, तपाईँको उमेरका छान्नुभयो, उमेरभन्दा अलिक धेरै हुनुहुन्छ नि एजेटहरू पनि, उहाँहरूमध्ये मनपर्ने गायक चाहिँ को हुनुहुन्छ?
अलि ठुलो उमेरको भनौँ भने गायक चाहिँ राजु परियार अनि गायिका चाहिँ लक्ष्मी खड्का।
हजुर, लक्ष्मी खड्का। लक्ष्मी खड्का कुनै गीत याद छ?
लक्ष्मी खड्काको याद थियो, बिर्सिएँ। लक्ष्मी खड्काको गीत चाहिँ मैले धेरै सुनेको थिएँ तर बिर्सिएँ।
बिर्सिए, अब नबिर्सिनुहोस् है अर्को पटक।
हुन्छ।
तपाईँ त अभिनय पनि गर्नुहुन्छ होइन?
नै एक्टिङमा त मैले त्यति धेरै गर्दैन।
अलिअलि चाहिँ गर्नुहुन्छ। ल एउटा अभिनय गरौँ त तपाईँ र
केसको अभिनय गर्ने,
म चाहिँ बाउ, तपाईँ चाहिँ छोरी होइन? म कलाकार बन्छु भनेर चाहिँ जिद्दी गर्नु, त्यसपछि कलाकार बन्नुहुन्न भनेर म गाली गर्छु, अनि त्यसपछि है ल है ल ल ल है, यहाँ अभिनय सुरु हुँदैछ है।
झगडा गर्ने, म जसरी पनि जितिहाल्छु यस्तै त। ल
अब हेर्नु, तँलाई स्कुल पढ्न पठाएको कि गीत गाउन पठाएको?
के गाउनु हुन्न?
नहाँसेर है ल
सिरियस।
ल, तँलाई स्कुल पढ्न पठाएको कि गीत गाउन पठाएको? मैले
गीत गाउन पठाएको।
गीत गाउन पठाएँ मैले, व्रत व्रत मुख लाग्छस् पड्काइदिउँ वालामा।
गीत गाउनुहुन्न?
बाउलाई नटेर्ने भाकी, एक बित्ताकी भाकी छैन, हातका कुरा गर्छ।
बाहिरबाट नहाँसिदिनु अनि कहाँबाट हुन्छ त त्यो त ल।
यस्तो सिरियस गाली गरेर आएको छु, हाँस्छे।
सिरियस। मैले गीत त गाउँछु गाउँछु,
अबदेखि गीत गाएको थाहा पायो भने त्यो जिब्रो सिब्रो थुतेर फालिदिन्छु म।
म जसरी पनि गाउँछु।
राम्रोसँग पढ्नु छैन, गीत गाउँदै हिँड्ने तँलाई
म त
कि त गाउनु गाउनु कमला घिर्मे जस्तो गाउनु।
अघिसम्म नगाउनु भने।
ल ठिक छ, रमाइलो कुराकानी पनि भयो। तपाईँ हाँसिराखेको एकदमै सुहाउँछ होइन? यो माथिको त्यो के हो त्यो माथि के?
हेलबेन्ड, हेयर ब्यान्ड भन्ने, हेयर ब्यान्ड भन्नाले त रबर भन्छ नि, हेलबेन्ड भन्छ।
ए तपाईँ लगाइराख्नु भएको ड्रेसको नाम भन्नुहोस् त।
मगर ड्रेस।
त्यो त हो कि त्यो यो हो, यो यो हो, यो यो हो भन्नुहोस् त।
यो गुन्ने हो, यो चोली हो, यो घलेक भन्छन् यसलाई, यसलाई नगेडी भन्छन्, अनि यसलाई चुरा भन्छन्।
हजुर, चुरा भन्छन्। ए भनेपछि तपाईँलाई मगर ड्रेस लगाउन चाहिँ एकदम रमाइलो लाग्छ, राम्रो लाग्छ? किन लाग्छ?
अब मगर ड्रेस लगाएपछि चाहिँ यस्तो फिल हुन्छ कि म कलाकार बनिसकेँ, त्यही भएर मलाई रमाइलो लाग्छ।
त्यो ड्रेसमा पनि तपाईँको एउटा ऊ छ, तपाईँको जे होस् मैले चाहिँ यो लगाएँ भने कलाकार बन्छु भन्ने तपाईँको सोचाइ होइन, कन्फिडेन्स छ यो कपडामा पनि।
हजुर।
अनि तपाईँ किन यस्तो हुनुहुन्छ? तपाईँ
किन यस्तो भन्नाले
हाँसिराख्नुहुन्छ?
अब कुनै कुनै मान्छेको रिसाइरहने बानी हुन्छ, जस्तै मेरो हाँसिरहने बानी छ।
ए रिसाउँदा कस्तो गर्नुहुन्छ? खै रिसाउनु त एकपटक।
के कारणले रिसाउनु र?
झगडा गर्ने, रिसाउने।
के कारणले रिसाउने?
तपाईँले इन्द्रेणी कतिको हेर्नुहुन्छ? इन्द्रेणी
इन्द्रेणी चाहिँ सधैँ राति 6 बजे आउँछ टिभीमा।
सधैँ रात छ हेर्नुहुन्छ सधैँ? सबैभन्दा राम्रो लागेको यसले चाहिँ गजब गीत गायो भन्ने चाहिँ इन्द्रेणीको कुन कलाकार हो?
आयुषा गौतम।
आयुषा गौतम। कुन गीत?
आयुषा गौतमले कृष्ण कडेलसँग गीत गाएको गीत मलाई राम्रो लाग्छ।
हजुर, राम्रो लाग्छ।
हजुर।
ल ठिक छ। अब तपाईँले दोहोरी पनि राम्रो टुक्का हान्नु हुँदो रहेछ, बोल्नमा पनि त्यत्तिकै ट्यालेन्ट तपाईँ होइन?
हजुर।
तपाईँ वर्षले 11 वर्षको ढाँट्नु भयो कि हो तपाईँले?
होइन, 11 वर्ष नै हो।
11 वर्ष नै हो। के खाएर यस्तो बोल्ने ताकत आउँछ तपाईँमा?
कन्फिडेन्स।
कन्फिडेन्स छ। सरहरूसँग पनि यस्तै कुरा गर्नुहुन्छ तपाईँ स्कुलमा?
अब टिचरहरूसँग पनि नजानेको कुरा सोध्ने हो, त्यतिकै त यस्तो कुरा किन गर्नु र?
साथीहरूसँग कतिको लडाइँ खेल्नुहुन्छ तपाईँ, झगडा?
झगडा त हुँदैन साथीहरूसँग त।
ए, घरमै दाइसँग हुन्छ झगडा चाहिँ। ल एउटा गीत गाउँ है त त्यसो भए, दोहोरी गाउँ। कुन भाकामा?
फेरि हजुर गाउनुहुन्छ मसँग?
म त नजिती नछोड्ने आज त।
त्यसो भए त जित्न सक्नुहुन्न। ल भाका।
ल भाका चाहिँ भेरी र कर्णाली गाउँ है।
हुन्छ।
ल सुरु गर्नुहोस्।
माता तिम्रो मायामा फसीथे, मायामा फसीथे, कहिले आउँछौ पर्खेर बसीथे, बेरी र कर्णाली, कहिले कसो मायाको घरतिर म आउनु पर्ला नि, मायामा फसेथे, कहिले आउँछौ पर्खेर बस्दैथे, बेरी र कर्णाली, कहिले कसो मायाको घरतिर म आउनु पर्ला नि।
अब सानी भन्नु
ए ल ठिक छ, त्यसो भए त्यही उतैतिर घर आएको बेलामा फर्काउँछु है म यो। अनि अब तपाईँलाई यो राजनीतिका नेताहरू कतिको चिन्नुहुन्छ?
अब नेताहरू भन्नाले ल केही केही दुई तिनजना मात्र।
नाम भन्नुहोस् त।
अब एउटा बालेन शाह, केपी ओली, जनक ओली
हजुर हजुर, जनक ओली
होइन, के थियो बिर्सिएँ, जनक के थियो कि मैले बिर्सिएँ। जनक ओली त हो
कि जनक पुनमगर?
होइन?
उहाँ पनि नेता हो, रुन्टीगढी गाउँपालिकाको अध्यक्ष, चिन्नुहुन्छ?
नाइ,
ए अनि बालेन शाह चिन्नुहुन्न?
चिनेछु बालेन शाह काठमाडौँको।
ए काठमाडौँको हुनुहुन्छ। यो देश त बिगारे बिगारे सबैले खतम पारे भने सुन्नुहुन्छ कि नै कतैतिर कुरा गरेको?
अब कुरा भन्दा पनि फेसबुक युट्युबतिर यो भाइरलै छ।
भाइरल छ, के देख्नुहुन्छ त्यहाँ?
अब त्यहाँ बालेन शाहको बारेमा धेरै नराम्रो कुराहरू आउँछ।
बालेन शाहको बारेमा त राम्रो कुरा आउँछ।
नराम्रो पनि आउँछ।
ए भनेपछि तपाईँ राजनीतितिर चासो पनि राख्नुहुन्छ अलिअलि।
नै त्यस्तो ध्यान त छैन मेरो राजनीतिमा।
अनि फिल्म कतिको हेर्नुहुन्छ नि?
फिल्म पनि हेर्छु अलिअलि,
को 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 हिरो चिन्नुहुन्छ, नाम भन्नुहोस् त।
नेपाली फिल्म हेर्दिनँ नि त मैले, अहिले हिन्दी फिल्म हेर्छु।
कुन फिल्म हेर्नुहुन्छ? हिन्दी फिल्म हेर्नुहुन्छ?
हजुर।
विराट भट्ट भन्ने चिन्नुहुन्छ कि नै?
चिनेछु। अनि निखिल उप्रेती, राजेश हमाल, यो तिनवटा हिरो बाहेक केही पनि चिनेन मैले।
अरू अरू पल शाह चिन्नुहुन्न?
अरे पल्साल त मैले नचिन्ने कुरै छैन, हाम्रो मामा घरतिरको हो के।
ए रामपुर हो तपाईँको मामा घर? ए अनि प्रदीप खड्का,
प्रदीप खड्का,
अनमोल केसी,
अनमोल केसीलाई पनि चिनेछु।
अनि सबै चिन्नु हुँदो रहेछ। तिनवटा बाहेकहरू चिन्दै चिन्दैन भने त्यो।
होइन कि मलाई नाम थाहा थियो।
ल ठिक छ, रमाइलो कुराकानी पनि भयो। ल फेरि एउटा गीत गाइदिनुहोस् अनि छुट्याउँला है।
दुईटा टुक्का गाउनु न सर तपाईँहरूले, फेरि त्यसको ऊ आउने गरी।
के?
अरे अघि के गाएको थियौँ हामी?
अघि घाममा थियो, अहिले फेरि छायामा भइहाल्छ।
टुक्का मात्र राख्ने, त्यो लिपसिङ
ए, ल थोरै कुरा गरौँ त्यसपछि सिद्धाउँला। ल एउटा गीत गाउनुहोस् त फेरि।
मैले गाउने
हजुर, मौरी रसैमा गाउनु हो नि, ऊ भन्ने आउँछ कि नै? आँखा झिमे झिमे।
रातैभरि निद्रा बस्यो अलग्गै, त्यो गीत त्यो भाकामा चाहिँ मिलाउनु मिल्दैन,
ल नै भन्नाले दोहोरी होइन यो एकल गीत।
त्यही गाउने आधुनिक गीत। रातैभरि निन्द्रा छैन आँखा झिमी झिमी, यसो आँखा जोडौ भने सपनीमा तिमी बस्यौ अलग्गै, यता जोबना ढल्क्यो ढलक्कै।
तपाईँको इच्छा चाहिँ अब चाहिँ के छ?
मैले दोहोरी गाउन सिकेको पनि इन्द्रेणी हेरेर नै हो।
हजुर,
अनि इन्द्रेणीमा जाने चाहिँ मेरो ठुलो इच्छा छ। अनि कृष्ण कँडेललाई चाहिँ म भन्न चाहन्छु, मलाई इन्द्रेणीमा बोलाइदिन म अनुरोध गर्दछु।
इन्द्रेणी पुगेपछि तपाईँको कलाकारिताको यात्रा सुरु हुन्छ।
हजुर।
ल ठिक छ, पढाइमा पनि राम्रो छ, पढाइ पनि नबिगार्नु होला, पढाइलाई पनि निरन्तरता दिनु होला होइन।